स्थिर रहन सक्यो त्यति स्वस्थ हुँदो रहेछ। मन घुमाउन लाग्नुभयो भने फेरि त्यसले के गर्दो रहेछ? रोग पनि निम्त्याउँदो रहेछ। राम्रो राम्रो कुरामा दौडाए त शरीरभित्र राम्रा राम्रा रसायनहरू, बडा राम्रा राम्रा चिजहरू उत्पत्ति हुने रहेछन्, तर त्यही मन रहेछ जसले विकार पनि उत्पत्ति गर्दो रहेछ। त्यही भएर म बार बार कथामा भन्छु त, मन बडो दुष्ट छ नि। राम्रोमा तान्नुपर्छ, खिच्नुपर्छ, नराम्रोमा चाहिँ आफै दौडिन्छ, फेरि डरलाग्दो छ। तर आजको कथा बडो सुन्दर छ, जसमा कपिलदेव मुनिले सांख्य शास्त्रको जो ज्ञान दिनुभएको छ, यो शरीर बाहिरको खोल र भित्रको आत्माको बडो सुन्दर भावसँग यहाँ व्यक्त गर्नुभएको छ सांख्य शास्त्र। बडो सुन्दर कथा छ। जो यो तेस्रो स्कन्धको कथाहरू छन् नि, यो तेस्रो स्कन्धमा पुरा विज्ञान भरिएको छ। विज्ञानले भन्यो there was a big world which was bang, अनि यो ब्रह्माण्डको रचना भएर एउटा ठुलो पिण्ड थियो जुन विग्रह भएर अनेक ग्रह ताराहरू वायुमण्डलको रचना भयो। शास्त्र पनि त्यही भन्छ। अब हामी जुन स्कन्धमा छौँ आज, त्यसमा गहिरिएर अध्ययन गर्ने भने 5500 वर्ष अगाडि व्यासजीले रचना गर्नुभएको भागवतमा लेखिएको छ, सूर्य कति टाढा छ, चन्द्रमा कति टाढा छ, कुन ग्रहमण्डल कति योजन दूरीमा छ। अहिले भर्खर हामी विज्ञानले लेखेको कुरा चाहिँ हो रहेछ भन्छौँ, तर समस्त शास्त्रले हजारौँ हजार वर्ष पूर्व यो संसारको रचना कसरी भयो, हजारौँ हजार वर्ष पूर्व सूर्य र चन्द्रमाको दूरी कति छ त्यो पहिले नै लेखिएको छ। व्यासजीले गएर नापेर लेख्नु भएको त होइन होला, तर त्यो चक्षु, त्यो दृष्टि, भगवानको कृपा। यहाँ आजको कथामा बडो सुन्दर कथा भावसँग उल्लेख गरिएको छ। हामीले सृष्टि विस्तारको प्रसङ्गलाई श्रवण गर्यौँ अगाडि, जहाँ मनु महाराज र शतरूपा महारानीले अब सृष्टि प्रारम्भ गर्नुहुन्छ। पहिलो पुरुष र पहिलो स्त्री दुवैबाट सृष्टि प्रारम्भ भयो। र यहाँ मनु महाराज जसबाट दुई पुत्र प्रियव्रत, उत्तानपाद र तीन पुत्री आकुति, देवहूति र प्रसूति, 5 सन्तानको जन्म हुन्छ। र यहाँ यता ब्रह्माजीले आफ्नो छायाबाट कर्दम ऋषि प्रकट गर्नुभयो। कर्दम ऋषि ध्यानमा जानुभएछ, मेडिटेसन। यति वर्षौं वर्ष जानुभयो कि भगवान आएर सम्झाउनुहुन्छ, कर्दम अब तिमी विवाह गर, गृहस्थ जीवन अपनाऊ। यदि तिमी गृहस्थमा गयौ भने तिम्रो घरमा म पुत्र बनेर आउँछु। त्यसो भए ल ठिक छ, सन्तान बनेर आउनुहुन्छ भने ठिकै छ, ल विवाह गर्छु भन्नुभयो। मनु महाराजले आफ्नै माइली पुत्री देवहूतिलाई ल्याएर कर्दम ऋषिसँग विवाह गरिदिनुहुन्छ। समय बित्दै गयो, कर्दम मुनि फेरि ध्यानमा जानुभयो। यस्तो गहिराईमा जानुभयो कि वर्षौं बित्यो तर आँखा खुलेन। धेरै सालपछि नेत्र जब खुल्यो, अगाडि देवहूति माता बडो दुब्ली पातली भएर बस्नु भएको छ। दया लागेछ, हो देवहूति माग, मसँग वरदान माग, के चाहन्छौ तिमी माग, म दिन्छु माग। देवहूति माता भन्नुहुन्छ, स्वामी ठिक छ, हजुर ध्यानमा जानुहुन्छ ठिक छ, म हजुरको सेवा गर्छु, तर यो जङ्गलको यो कुटीमा म एक्लै पर्छु, यसकारण स्वामी मलाई एउटा सन्तान दिनुहोस्, हजुर ध्यानमा बस्नुहोस् भन्नुभएछ देवहूति माता। ल ठिक छ भनेर सन्तान त देउला, तर यस्तै दुब्ली पातली देवहूतिलाई कसरी लिएर जानुभएछ बिन्दु सरोवरमा स्नान गराएर विशाल विमानको रचना गरेर सन्तान प्रदानको कर्म शुभारम्भ गर्नुभयो। पहिलो सन्तान छोरी जन्मियो, दोस्रो सन्तान पनि छोरी जन्मियो, तेस्रो पनि छोरी, चौथो पनि छोरी, पाँचौँ पनि छोरी, छैठौँ, सातौँ, आठौँ, नौवटै छोरी जन्मियो। तर कर्दम मुनि गदगद हुनुहुन्छ, खुसी हुनुहुन्छ, अति प्रसन्न हुनुहुन्छ। घरमा 9 कन्याको आगमन भयो भनेर प्रसन्न हुनुहुन्छ। भागवत कथामा, श्रीमद् देवी भागवत कथामा, श्री शिव महापुराणको कथामा एउटा कथा बडो सुन्दर छ। हिमालय पर्वत र माता मेनकाले घरमा छोरीको आगमन होस् भनेर तपस्या गर्नुभएको छ, यज्ञ गर्नुभएको छ। यहाँ बस्ने मध्ये भक्त कसैले छोरी जन्मियोस् भनेर यज्ञ गर्नुभएको छ कसैले? मलाई लाग्दैन हजुर कसैले गर्नुभएको छ। छोरीको आगमन होस् भनेर तपस्या गर्ने माता पिता, छोरी जन्म होस् भनेर यज्ञ होम होमादि गर्ने माता पिता यो ग्रन्थमा देखिन्छ हजुर। तर अहिलेको समाजमा घरमा छोरी दुईटाबाट तिनटा मात्रै होस् त त्यो आमाले कति कुरा सुन्नुपर्छ। दोष आमाको छैन, दोष बाबाकै छ। फेरि यसमा याद गर्नुहोला हजुर, डाक्टर कहाँ गएर सोध्नु थाहा भइहाल्छ। आमाको कहीँ पनि दोष छैन, बिल्कुल छैन हजुर, 0% दोष छ भने बाबामै छ। तर घरमा छोरीको आगमन भयो भने गाली कसले खानु पर्यो? त्यो पनि कसैकी छोरीले नै खानु पर्यो। ल हेर्नु त। तर यहाँ हाम्रो शास्त्रमा छोरी जन्मियोस् भनेर तपस्या गर्ने प्रमाणहरू छन् हजुर। आज 9 कन्याको आगमन हुँदा पनि कर्दम ऋषि बडो गदगद हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। आहा, मेरो घरमा छोरीको आगमन भयो। अब विवाह गर्न योग्य पुत्री भएपछि ब्रह्माजी पनि आउनुभएछ। आफ्ना 10 मानस पुत्र मध्ये नारदजीले विवाह गर्नु भएन, बाँकी 9 मानस पुत्रले 9 कन्यासँग विवाह गरे। धुमधाम विवाह भयो। कर्दम ऋषि त वन जान, वन प्रस्थान गर्न तयार हुनुभएछ, म त जान्छु अब ध्यान गर्न। तब त्यति बेला फेरि देवहूति माताले भन्नुहुन्छ, स्वामी हजुर वन प्रस्थान गरेपछि फेरि त म एक्लै हुने रहेछु, लौ न अब एउटा सन्तान चाहिँ दिएर जानुहोस् भन्नुभएछ कि। आमाहरूलाई नि छोराछोरी साथी जस्तो, आमाहरूलाई सन्तान घरमा छैन भने घर सुन्ना सुन्ना। अब आज देवहूति मातालाई लाग्यो मेरो घरमा एउटा सन्तान त हुनुपर्छ। त्यति बेला झट्ट याद आएछ, ओहो भगवानले त मलाई भन्नुभएको थियो तपाईँले विवाह गर्नुभयो भने म हजुरको घरमा पुत्र बनेर आउँछु भन्नुभएको थियो। ल त्यसो भए भगवानको स्तुति गरौँ भनेर स्तुति गर्नुभयो। तब भगवान स्वयं देवहूति माताको घरबाट सुन्दर कर्दम मुनिको घरमा कपिलदेव मुनि महाराजको रूपमा आगमन हुन्छ। बोल्नुहोस् कपिलदेव भगवानको। कपिलदेव मुनिको आगमन भयो। कर्दम ऋषि पुत्रको सम्पूर्ण कर्म सकेर विदा भएर जान लाग्नु। यज्ञोपवीतहरू गरिदिनु भयो। ल तिमीलाई छोरा चाहिएको थियो, ल प्राप्त भयो, एउटा साथी चाहिएको थियो, तिमी ल्याऊ, म चाहिँ हिँडेँ भनेर जानुभयो कर्दम ऋषि। भगवानको ध्यान गर्छु, भगवत तत्त्वको ज्ञान लिन्छु भनेर जानुभयो। त्यही समयमा देवहूति माता रुन लाग्नुहुन्छ। जब देवहूति माता रुन लाग्नुभयो नि, तब यहाँ बडो सुन्दर कथा छ जो कपिलदेव मुनिले सम्झाउनुहुन्छ। यो हामीले पनि बुझ्न लायक कथा छ है। यहाँनिर आमालाई के भन्नुहुन्छ? आमा तितिक्षवः कारुणिका सुहृद सर्वदेहिना त्यसपछि तन साधु आफै भइहाल्छ। यो मनलाई कस्तो बनाउनु कि आँखा अगाडि शत्रु र मित्र दुवैजना आउँदैछन् भने दुवैलाई गर्ने व्यवहार एउटै होस्। जसरी हजुरले कसैको क्षमादान गर्नुहुन्छ नि, कुन प्रकारले क्षमादान गर्नु होइन, त्यसलाई त मैले क्षमा गरिसकेँ भन्ने, अनि 2 वर्षपछि त्यसले मलाई यसो भनेको थियो भने सम्झिने होइन रे, त्यो खालको क्षमादान भएन। क्षमादानको अर्थ यो हो, जसरी हजुर जन्मिँदाखेरि यो जिब्रो थियो कि थिएन? अलि बोल्नु है, थियो कि थिएन? थियो। दाँत थिएन, दाँत पछि आयो हो। तर अन्तिम समयमा जब वृद्ध अवस्था आउँछ, दाँत झर्न थाल्छ नि, दाँतले छोड्दै छोड्दै जान्छ, तर जिब्रो त त्यही बस्छ, त्यही बस्छ। यो जिब्रो कति कोमल छ, दाँत कति कठोर छ। कहिलेकाहीँ यो जिब्रोलाई दाँतले टोक्छ कि टोक्दैन? कटक्क टोक्छ, कहिलेकाहीँ त रगत आउन्जेल टोकिदिन्छ। अब तैँले किन टोकिस भनेर कुट्नु भएको छ दाँतलाई? छैन नि। किन नकुटेको? त्यसले त दुखाइदियो त हजुरलाई। किन? किन थाहा छ? हजुरलाई लाग्छ कि यो पनि मेरो हो, आफ्नोपन, त्यो आफ्नो लागेपछि क्षमा तत्क्षण हुन्छ अरे। क्षमा यदि कसैले पनि गलत गर्दैछ, अघि भर्खर भने नि, गलत गर्छन्, आफ्नो आफ्नो स्वभाव हो मान्छेको, उसको स्वभाव कस्तो छ त्योसँग नजानु, आफ्नो स्वभाव कस्तो छ पहिला आफूमा केन्द्रित हुनु, पहिला आफू। त जिब्रोलाई हजुरले दाँतले टोक्दाखेरि पनि जिब्रो कति सहनशील छ कि दाँतमा अलिकति केही अड्क्योस् त पहिले सफा गर्न त्यही जिब्रो जान्छ, हो कि होइन? यसले भन्दैन कि हिजो यसले मलाई टोकेको थियो, भन्दैन हजुर। त्यस्तो स्वभाव होस् रे। कपिल देव सम्झाउँदै हुनुहुन्छ, आमा क्षमा गर्न सक्ने व्यक्ति सबैभन्दा ठुलो दान गर्न सक्ने दानी हो, जसले क्षमाको दान गर्दछ। किनकि यो बडो कठिन छ, दिनको लागि धेरै कठिन छ। धन आज आउँछ, भोलि आज दान गर्नु, भोलि फेरि कमाउन सक्नुहुन्छ, त्यो सहज भयो। तर क्षमा दान गर्न हृदय चाहिन्छ, मन ठुलो चाहिन्छ। यही भएर भन्नुहुन्छ आमा, यो संसारमा कोही यस्तो मनुष्य छैन जसबाट गल्ती नहोस्, कहीँ न कहीँ हुन सक्छ, जानेर कहिले नजानेर। तर आमा हजुर आफूले चाहिँ जति सक्दो क्षमा गरेर भगवत भक्तिमा मन लगाउनु। अनि मन कस्तो लगाउनु कि यो बाहिरको खोलसँगको सम्बन्ध राखेर होइन, भित्रको हृदयसँग परमात्मासँगको सम्बन्ध राखेर लाउनु। सबके उर अंदर ही बसे हो, जानै हो भाव को भाव। हर मनुष्यभित्र भगवान हुनुहुन्छ। त्यो परमात्मालाई चिन्नु, त्यो आत्मा रूपी अंशलाई चिन्नु। त्यो न त जन्मन्छ न त मर्छ, केवल यसले खोल मात्र फेर्छ। आमा आज जसलाई पति जङ्गल जानुभयो भनेर रुँदै हुनुहुन्छ नि, त्यो केवल बाहिरको खोलको आकर्षण हो। त्यो शरीर छोडेर त्यो आत्माले अर्को शरीर प्रवेश गरेपछि हजुर चिन्दा पनि चिन्नुहुन्न, प्रेम त परको कुरा हो। त्यही भएर मान्छेले प्रेम केलाई गर्छ रे थाहा छ? बाहिरको स्वरूपलाई होइन रे, वास्तवमा मान्छेले प्रेम गुणलाई गर्छ रे। उसले बुझेको छैन। बाहिरको खोलसँग त एकछिन आकर्षण हुन्छ, तर वास्तविक प्रेम त्यो वृद्ध अवस्थामा सम्म रहने गरिकन कसैले गर्छ भने गुणलाई गर्छ, उसभित्रको गुणलाई। त्यही भएर आज सम्झाउनुहुन्छ आमा, पिताजी कुनै गलत कर्म गर्न गएको होइन, भगवान प्राप्त गर्ने माध्यम। हर मनुष्यले जीवनमा 25 वर्षसम्म ब्रह्मचर्यमा बस्नु, 50 वर्षसम्म गृहस्थमा बस्नु, 75 वर्षसम्म वानप्रस्थ, र 75 पछाडि सन्यास धारण गर्नु भनेको छ। अब यसको अर्थ अब घर छोडेर हिँडिहाल्छु भन्ने होइन फेरि। ए म त 50 कति गएँ, 50सम्म त गृहस्थ रहेछ नि भनेर फेरि भोलि 51 लागे जति सबै हिँड्नु होला घर छोडेर। यसको अर्थ यो हो, बुझ्नुहोस् है, 25 वर्षसम्ममा विवाह गर्नु, खुब धन कमाउनु, गृहस्थ जीवन खुब राम्रो बनाउनु 50 वर्षसम्म। अब हजुरले कमाएका, हजुरले गरेका कार्यहरूलाई दान, धर्म, तीर्थ, व्रत, अब 50बाट उता लागेपछि अब हजुरलाई घर गृहस्थमा बाँधेर नराख्नु, अब हजुर तीर्थाटन गर्नु, ठाउँ ठाउँमा जाने, दान गर्ने, आफ्नो मुक्तिको मार्ग बनाउनु पर्यो नि त, केही न केही त पुण्य कर्म गर्नु पर्यो नि। 75 वर्ष पश्चात सन्यास धारण अर्थात् एक मार्ग अपनाएर एक स्थानमा जुन प्रकारको भोजन मिल्छ बस आनन्दले बस्ने, खुब माला गर्ने, भगवानको नाम लिने, हवन होम होमादिमा सरिक रहने। यहाँ स्वभावले खुब सम्झाउनु भयो कपिल देव मुनिले आफ्नी आमालाई, आमा हजुरले जुन कार्य गर्दै हुनुहुन्छ, पतिदेवले गरेको आधा हिस्सा, आधा पुण्य त पत्नीलाई मिल्दछ, पत्नीले गरेको आधा हिस्सा सन्तानलाई मिल्दछ, त्यो पनि उसले दिन चाह्यो भने मात्रै। सुन्नुभयो नि? त्यही भएर कथा सुन्न धेरै जसो पुरुष वर्गहरू आउनुपर्ने, आमाहरू धेरै आउनुहुन्छ। पतिदेवले गरेको पुण्यको आधा भाग कसको रहेछ? कसको रहेछ? पत्नीको रहेछ। पत्नीले गरेको आधा कसको रहेछ? सन्तानको रहेछ। खै त पतिदेवलाई? हजुर आफै लिनु पर्यो कि परेन? त आफै गर्न पर्यो नि त हजुर। म त भन्छु अझै भोलि मेरो छोराले गर्दैला, पछि मेरी छोरीले गर्दैली, यो आश त गर्दै नगर्ने। अहिले त घर घरमा हजुर जिउँदो हुँदा तातो पानी दिँदैनन्, मरेपछि मुक्ति के गर्दैला, अचम्मै लाग्छ। अहिले आजकल छोराछोरीलाई यस्तो छ कि अवस्था यस्तो बन्दै गएको छ। म आश्रममा देख्छु कि मेरो आश्रममा बाबाहरू आमाहरू, यो होइन कि छोराछोरी छैनन्, छोराछोरी छन्, तर 12वटा छोराछोरी जन्माए पनि बाबुआमाको लागि छोराछोरी कहिल्यै धेर हुँदैन रहेछ। तर 12वटा छोराछोरीलाई पनि दुईटा बाबुआमा धेर हुँदो रहेछ। अचम्मै रहेछ हजुर संसार। त्यो माता पिता त घरमा देवता समान हो नि, मातृदेवो भव पितृदेवो भव, देवता समान मानेको छ। खुब सेवा गर, खुब हेर्नुहोस्, चाहे जस्तो होस् पिता, चाहे जस्तो होस् माता, तर माता माता नै हो, पिता पिता नै हो। सन्तानको भलो चिताउने वाला माता पिता र गुरु। हेर्नुहोस्, आफ्नो शिष्यको, आफ्नो सन्तानको भलो चिताउने वाला यी तीन हुन्छन् जसले आफूभन्दा अगाडि जाउँ, अगाडि जाउँ यो भाव राख्छन्। त यहाँ आज कपिलदेव के भन्नुहुन्छ? ए आमा, यो संसारमा आइसक्नुभयो, मनुष्य जीवन मिल्यो, यही सौभाग्यको कुरा छ। अब यो सौभाग्यको कुरामा आज हजुर मेरो पति भन्दै रोएर बस्नुभयो भने त बाटो नै फेरि गुमाइन्छ नि त। मुक्तिको बाटो बनाउनु पर्यो नि आफूले, भोलि कसले गर्ला कसले नगर्ला। त्यसो भए ल ठिक छ त भनेर यति सुन्दर शास्त्र ज्ञान प्रदान गर्नुभयो कपिल देवले। तब सिद्धि प्रदानाम ती नदीको स्वरूपमा परिणत हुनुभयो। देवकी माता यता कर्दम मुनिले भगवत धाम प्राप्त गर्नुभयो र कपिल देव मुनि पनि गङ्गा सागरमा प्रस्थान गर्नुहुन्छ। आज पनि मकर सङ्क्रान्ति उत्तरायण लागेको दिन कपिल देव मुनिले दर्शन दिनुहुन्छ भन्ने चलन छ। आजको दिनमा पनि गङ्गा सागरमा बोल्नुहोस् गङ्गा माता जसको विवाह रुचि प्रजापतिसँग हुन्छ, यज्ञ र दक्षिणाको रूपमा पुत्र जन्मिन्छन्, विवाह हुन्छ दक्षिणा मातासँग। अनसुया माताले पतिव्रता धर्मको ज्ञान सिकाउनुहुन्छ सीता मातालाई पनि।
त्रिदेवहरू पनि परीक्षामा पास हुनुहुन्छ, आएर अत्रिमुनिको घरमा जन्म लिने प्रतिबद्धता गर्नुहुन्छ। यता प्रसूति माताको विवाह दक्ष प्रजापतिसँग हुन्छ र दक्ष प्रजापतिको यज्ञमा सती माताले आफ्नो प्राण त्याग्नुहुन्छ, जसको अङ्गहरू पतन भएर शक्तिपीठहरू प्रकट हुन्छन्। ध्रुवजी जो मनु महाराजका दुई पुत्रमध्ये प्रियव्रत जो गुरुकुलमै बस्नुहुन्छ, उत्तानपाद आउनुहुन्छ, आएर दुई विवाह गर्नुभयो, जसमा ध्रुवजीको कथा प्रसङ्ग अस्ति मैले श्रीमद् देवी भागवत कथामा पनि हजुरहरूलाई श्रवण गराइसकेँ, जसले 36,000 वर्ष पर्यन्त शासन गर्नुहुन्छ। अघि प्रियव्रत महाराजजी जसले आएर सूर्यलाई दोस्रो सूर्यको रचना गर्नुहुन्छ र ब्रह्माजीको आदेशमा पछि सूर्य 7 टुक्रा बनाएर 7 द्वीपको रचना गर्नुहुन्छ। अघि चल्दै जाँदा उहाँको वंशमा एक भरत राजा हुन्छन्, जो यस भरतखण्डका चक्रवर्ती सम्राट हुनुहुन्छ, जसले जीवनको उत्तरार्धमा गण्डकी नदीको तटमा बसेर तपस्या गर्नुहुन्छ। हजुरहरू कतिजनाले गण्डकी माताको दर्शन गर्नुभएको छ? हात उठाउनु त हेरौँ। ल एकपटक भन्नुहोस्, गण्डकी मैया की, शालिग्राम भगवान की। अब मलाई भन्नुहोस्, भरत महाराजले तपस्या गरेको तपस्थली गएर कतिजनाले दर्शन गर्नुभएको छ? त्यो देखाउनु। गलेश्वर धाम जानुभएको छ कि छैन? अनि त्यहाँ त छ नि हजुर, भरत राजाले तपस्या गरेको तपस्थली त त्यही हो त, त्यही नजिकै लेखिएको छ त हजुर। त्यहाँ भरत राजाले गएर तपस्या गर्नुभएछ। हेर्नुहोस् है, भरत महाराज चक्रवर्ती सम्राट हो, जसको कारणले यो भूमिको नाम भरतखण्ड भयो। हामी बसेको भूमि भरतखण्ड हो। उहाँको नामबाट आज पनि यो भूमिलाई भरतखण्ड भनिन्छ। यस्ता चक्रवर्ती सम्राट जीवनको उत्तरार्धमा गएर गण्डकीको तटमा तपस्या गर्न बस्नुभएको। एउटा मृगडीले बच्चा जन्माउन लागिछन्, पछाडि पछाडि सिंह आएछ, भागेर पर गएर बच्चा जन्माउँछु भन्दा जलमा गण्डकीको नदीमै बच्चा जन्मियो। बच्चा जन्मियो, बच्चा बग्दै बग्दै गएर भरतजीको चरणमा गएर ठोकियो। पारी पुगेपछि त्यो मृगडी पनि मरिछन्। भरतजीले त्यो मृगको बच्चा लिएर घरमा आउनुभयो। बिहान दिउँसो बेलुका खुब सुन्दर सुन्दर कलिलो कलिलो दुबो खुवाउनु भयो, दुध पिलाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, तर एउटै गल्ती गर्नुभयो। हेर्नुहोस् है, घरमा जीव जन्तु पाल्नु गल्ती होइन, संरक्षण दिनु पनि गल्ती होइन, सडकमा भेटिएका जनावरलाई घरमा ल्याएर पाल्नु पनि गल्ती होइन, तर त्यसमा आसक्ति हुनु चाहिँ गल्ती हो। आज हेर्नुहोस्, मृगलाई ल्याएर खुब सुन्दरसँग राख्नु त भएको थियो, तर भगवानको नाम जप्छु, गण्डकीको तटमा तपस्या गर्छु भनेर जानुभएको भरतजी बिहान उठ्दा पनि मृग, खाँदा पनि मृग, बस्दा पनि मृग, हिँड्दा पनि मृग भन्न थाल्नु। भगवान नाम लिनुपर्ने मृग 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 भयो। अर्को जन्ममा मृग भएर जन्मिनु पर्यो। हेर्नुहोस् है, शास्त्र भन्छ अन्ते मति सागति। अर्को जन्म मृग बन्नुभयो, तर पूर्व जन्ममा गरेको कर्मको फलले पूर्व जन्मको सबै कुरा याद छ। झन पीडा भयो। किन पीडा भयो? चक्रवर्ती सम्राट भएर मैले आज फेरि मृगको जीवन प्राप्त गर्न पर्यो। मैले भगवानको भजन गरिन, कति मूर्ख रहेछु म। घर छोडेर, संसार राज्य छोडेर म गएँ, तर एउटा सानो मृगको बसमा फसेर फेरि मैले यो जीवन प्राप्त गरेँ। त्यो जीवन यसै फाल्नुभयो। अर्को जीवन मिल्यो ब्राह्मणको घरमा। त्यति बेला पनि उहाँको नाम भरत भनेर रह्यो। अब मनमा लागेछ, अब पनि मैले यस्तै प्रकारले रहेँ भने त जन्मिने मर्ने जन्मिने मर्ने चक्रव्यूहमा फस्ने रहेछु। अब मैले एउटा उपाय लगाउँछु, म लाटो भएर बस्छु। लाटो भएर बोल्नै नसक्ने लाटोको भाँती बस्नु। तब समय बित्दै गयो, भएको छोरो कहिले धेर भएन, विवाह भएन, तर मातापिताको मृत्यु पश्चात घरमा दाजुभाइले घरबाट निकालिदिए। जाँदै हुनुहुन्थ्यो, भिल्लहरूले भेटे, नरबलि दिन खोजे, तर परम्बा भगवतीले रक्षा गर्नुहुन्छ। फेरि अगाडि बढ्नुभयो, राजा रघुगण डोलीमा बसेर जाँदै रहेछन्। जाँदै थिए जाँदै थिए डोलीमा बसेर कपिलदेव मुनिको आश्रममा ज्ञान लिन। एउटा डोले बिरामी परेछ। यहाँ बसेका सबै मेरा प्रजा हुन्, एउटालाई डोली बोकाउन लगाऊ भनेको सबैले भरतजीलाई डोली बोक्न लागेछ। भरतजीले डोली उठाउँदाखेरि भुइँमा देख्नु भएछ कमिला हिँड्दैछ, फुत्त उफ्रिनु भएको डोलीमा बसेको राजाको पालकीमा टाउकै ठोकियो। फेरि अलि पर जानुहुन्छ, फेरि उफ्रिनुहुन्छ, फेरि टाउको ठोकिन्छ, फेरि उफ्रिनुहुन्छ, फेरि टाउको ठोकिन्छ। राजाले अब गाली गरेछन्, अरे तिमीलाई म दण्ड दिन्छु। अब भरतजीको मुखबाट आवाज आयो, दण्ड केलाई दिने महाराज? शरीरलाई दिने भए शरीर त नाशवान छ, आत्मालाई दिने भए न आत्मा जन्मन्छ न मर्छ न देखिन्छ, केलाई दिने दण्ड? यस्तो प्रकारले उत्तर दिएपछि राजा झसङ्ग भए, लौ न मैले त के बोलेछु। हतार हतार डोलीबाट उत्रिनुभयो। उत्रेर भन्नुहुन्छ, मलाई संसारमा कसैसँग डर लाग्दैन, तर जनेऊ धारण गरेको ब्राह्मणसँग डर लाग्छ। भन्नुहोस् त हजुर को हुनुहुन्छ? चरणमा पर्नुभयो। तब जति जति प्रश्न सोध्नुभयो राजा रघुगणले, त्यति त्यति भरतजीले उत्तर दिनुभयो र अन्तमा भगवत धाम प्राप्त गर्नुहुन्छ। योभन्दा अगाडि परीक्षित महाराजलाई सोध्नुहुन्छ, सुखदेवजीले नरकहरूको वर्णन गर्नुहुन्छ। तब भन्नुहुन्छ दुई प्रकारका व्यक्तिले नरक जान पर्दैन, राधे राधे भन्दैन। एउटा दान गर्ने दानीले, सुन्नु है, दुई प्रकारको व्यक्तिमा हजुर पर्नुहुन्छ कि पर्नुहुन्न है? एउटा दान गर्ने दानीले, अर्को भगवान नाम उच्चारण गरिरहने। त्यही भएर म बार बार हजुरलाई राधे राधे भन्न लाउँछु कि घरिघरि राम भन्नु, शिव भन्नु, माता भन्नु, जे भन्नुहुन्छ हजुर भगवानको नाम प्यारो लाग्छ भनिरहनु, तर भन्न चाहिँ भनिरहनु, किनकि दान कति गर्नुपर्छ त्यो पनि भनेको छ। हामीले सबै भने जति दान गरेको नहुन सक्छ। सुन्नु है, हजुरको जीवनको कमाइको 10 अंश दान गरेको हुनुपर्छ। जीवनको कमाइको महिनामा 10,000 कमाउनुहुन्छ भने 9,000 मात्रै तपाईँको रे, 1,000 त तपाईँलाई दान गर्न दिएको रहेछ, परोपकार गर्न दिएको रहेछ। 10 अंश दान जीवनको कमाई। हजुरको धान बारीबाट 10 मुरी धान आउँछ भने 9 मुरी तपाईँको लागि हो, 1 मुरी दान गर्नलाई हो। यो होइन कि पैसा मात्रै दान, अन्न दान, द्रव्य दान, वस्त्र दान, हेर्नुहोस् त कति कुराहरू दान छ। तर सबै हाम्रो जीवनले पुग्ला नपुग्ला, तर त्यही भएर हाम्रो हेर्नुहोस् प्राण जाने बेलामा अन्तिम समयमा 10 दान बैतरणी गरिन्छ, होइन? हो कि होइन? राधे राधे भन्दैनौ न। अन्तिम समयमा पनि केही छुट्यो कि भनेर 10 दान बैतरणी गर्ने चलन छ। 10वटा दान पर्छ त्यसमा, सबै प्रकारको दान पर्छ, भूमि दान पनि पर्छ त्यसमा। त्यही भएर जीवनमा कमाएका कति कुरा कमाएको होला, जग्गा जमिन जोड्नु भयो होला, त्यसको दशांश दान गरे होला त, अनि पुग्दैनन्, नपुग्न सक्छ। त्यही भएर म बार बार भन्छु, दान गर्नु गच्छले भ्याएको गर्नु, तर भगवान नाम चाहिँ यति जप्नु यति जप्नु कि अन्तिम समयमा भगवान आउन बाध्य हुनुहोस् है। प्रेमले भन्नु राधे राधे। त अगाडि अजामिल ब्राह्मणले पनि अन्तिम समयमा नारायण नारायण भनेर भगवानको धाम प्राप्त गर्नुहुन्छ। त्यस्तै भक्त प्रहलाद जो दैत्यको कुलमा जन्मेर पनि भगवान नाम उच्चारण गर्दा गर्दै भगवान स्वयं नृसिंह अवतारमा आएर भक्त प्रहलादको रक्षा गर्नुहुन्छ। दैत्यको कुलमा जन्मेको होस् या देवताको कुलमा, तर जन्मिए तापनि भगवान नाम लिने व्यक्तिलाई भगवानले अवश्य शरणमा स्थान दिनुहुन्छ अरे। श्रवणं कीर्तनं विष्णु स्मरणं पाद सेवनम् अर्चनं वन्दनं दास्यं।
आत्मनिवेदनम। भगवानलाई भेट्ने 9वटा बाटो छ रे। राधे राधे भन्नु त, आहा कति राम्रो। अझ फेरि भनिदिनु एकपटक। त भगवानलाई भेट्न को को चाहनुहुन्छ त? सबैलाई मन छ नि, हेर्नु त। त 9वटा बाटो छ रे, यो 9वटा बाटो हिँडेको छ कि छैन आफै विचार गर्नु है। पहिलो बाटो हो रे श्रवणम, कथा सुन्नु, भगवानको कथा सुन्नु पहिलो। घरमा समय भयो, खाली भयो, अहिले त मोबाइल हात हातमा छ, मोबाइलबाट कथा सुन्नुहुन्छ? कतिजना सुन्नुहुन्छ हेरौँ त। ए सबै भक्त बस्नु भएको रहेछ यहाँ। त भगवानको कथा श्रवण गर्नु कति सजिलो छ। पहिला पहिला त पुराण कहाँ आयोजन भएको छ त्यहाँ जानु पर्थ्यो कथा सुन्नलाई। अहिले घर घरमा मोबाइलमा कथा सुन्न पाइन्छ। त्यही भएर कथा सुन्नु, खुब सुन्नु, जति सक्नुहुन्छ त्यति सुन्नु भगवानको कथा। दोस्रो कीर्तनम, भगवानको नाम लिनु। म बार बार यही भन्छु है, भगवान नाम लिनु, कीर्तन गर्नु। तेस्रो विष्णु स्मरणम, भगवानलाई सम्झिनु। अर्को पाद सेवनम, चरणको सेवा गर्नु। हजुरहरूको घरमा भगवानको फोटो छ कि छैन? सबैको घरमा छ? त भगवानको फोटो चाहिँ छ, आरती पनि गर्नुहुन्छ, पूजा पुष्प चढाउनुहुन्छ, मन्दिर पनि जानुहुन्छ। मन्दिर त जानुहुन्छ, तर मन्दिरमा मूर्ति देखेपछि सबभन्दा पहिले त्यो मुखमा लड्डु कोचेको हेर्छु म। भगवान त्यहाँ बसे भए त्यसै गरी मुखमा कोच्नुहुन्थ्यो। हजुर हेर्नु त, भगवानलाई पूजा गर्दा सबभन्दा पहिले चरणमा पूजा गर्नु। कहाँ? पाद सेवनम, पदको सेवा गर्नु, चरणको सेवा गर्नु। घरमा शालिग्रामजी राख्नु भएको छ भने स्नान गर्नु, स्नान गराउनु शालिग्रामजीलाई, चन्दन लगाउनु, घिउको लेपन गर्नु। आहा कति सुन्दर देखिनुहुन्छ, चम्किनुहुन्छ शालिग्रामजी त। हजुरहरूको घरमा शालिग्रामजी हुनुहुन्छ? सबैको घरमा? अब एउटा अर्को कुरा पनि बताउँछु है, शालिग्रामजीको प्रसङ्ग आइहाल्यो। शालिग्रामजी हुनुहुन्छ भने तुलसीको वृक्षमा पनि एउटा शालिग्रामजी राख्नुपर्छ। कतिजनाले राख्नु भएको छ? ल सबैले राख्नु भएको छ, कथा सबैले सुन्नु हुँदो रहेछ है। तुलसीको वृक्षमा पनि एउटा शालिग्रामजी रहनुपर्छ। हेर्नुहोस्, हजुरले शालिग्रामजीलाई पूजा गर्न भ्याउनुहुन्छ भ्याउनुहुन्न, कहाँ पुग्नु भएको हुन्छ, तर जब जब तुलसीको वृक्षबाट तुलसी पत्र खसेर शालिग्रामजीमा पर्दछ नि, हजुरले तीर्थ यात्रा गरेको पग पगमा फल प्राप्त गर्नुहुन्छ, यज्ञ गरेको फल प्राप्त गर्नुहुन्छ, भगवानले हजुरलाई कृपा वर्षाउनुहुन्छ। ल हेर्नु त, अन्जानमा पनि पुण्य मिल्यो कि मिलेन? मिल्यो नि। अनि कहिल्यै पनि तुलसी र शालिग्रामलाई बिछोड गराउनु हुँदैन भनेको छ। शिव महापुराणमा श्रीमद् देवी भागवतमा भनेको छ, तुलसी र शालिग्रामलाई बिछोड गराउने व्यक्ति पर्यो भने यो जीवनकालमा पनि पति पत्नी वियोग हुनुपर्छ भनेको छ। त्यही भएर तुलसी र शालिग्रामजीलाई खुब सँगै राख्नुहोला, पूजन गर्नुहोला। जहाँ शालिग्रामजी त्यहाँ तुलसीजी चढाउनु होला है। अगाडि छ अर्चनम, अर्चना गर्नु, वन्दनम, वन्दना गर्नु, दास्यम, दास्य भाव राख्नु। आफ्नो नाम हेर्नुहोस् त, राधिका दासी भन्नुहुन्छ नि, दास्य भाव राखेको, आफूलाई भगवानको शरणमा गएको शरणागत भाव राख्नु। सख्यमात्म, सखा भाव, सम्बन्ध जोड्नु, आत्मनिवेदनम, शरणागत हुनु। 9 प्रकारले भक्ति गर्न सकिन्छ भनेर भक्त प्रहलादको चरित्रबाट वर्णन गरिएको छ। अगाडि बडो सुन्दर कथा छ। अनेक मन्वन्तरमा भगवान हरिरूप धारण गरेर पनि गजराज हात्तीमाथि कृपा वर्षाउनुहुन्छ, जो 10,000 पत्नी 1000 हात्तीको बल भएको हात्तीलाई पनि एक ग्राहले चरण पकड्दा उसको जीवन गति बडो अप्ठ्यारो अवस्थामा पर्छ र भगवान आएर ग्राहको उद्धार गरेर गजराजमाथि कृपा वर्षाउनुहुन्छ। अगाडि भगवानले समुद्र मन्थन गराउनुहुन्छ, वामन रूपमा आएर यो धराधाममा कृपा वर्षाउनुहुन्छ। भगवान जब जब आउनुहुन्छ, जुन रूपमा आउनुहुन्छ, सब हामी भक्तको लागि, हर भक्तको निमित्त भगवान तत्पर भएर अहम भक्त पराधीनो, जुन बेला मेरो भक्तले मलाई पुकार्छ म जान तयार छु भनेर भगवान बस्नुहुन्छ। वामन अवतारमा आएको बेलामा पनि भगवानले स्वयं बलि महाराजको द्वारमा बसेर द्वारपाल भएर बस्नु रहनुभयो। त्यही भएर बार बार म बिन्ती गर्छु, भगवानसँग प्रार्थना गर्नु, प्रभु नवधा भक्ति 9 प्रकारले जो भक्ति गर्न सकिन्छ त्यो भक्तिको कुनै सीमा छैन, त्यो भक्तिमा कुनै सीमा नै छैन। भक्तिमा भगवानलाई प्रेमले भोजन गराउन पाइयो, स्नान गराउन पाइयो, आफूसँगै सुताउन पनि पाइयो। भक्ति गर्न भगवानसँग प्रार्थना गर्नु कि प्रभु भक्ति मिलोस् जीवनमा, यस प्रकारले भगवानलाई खुब आराधना गर्नुहोला र भगवानलाई बार बार धन्यवाद भन्नु कि यो जीवन मिलेको छ, धन्य यो जीवन प्राप्त भयो, जसको प्रतापले आज म हजुरको कथा सुन्न पाउँदैछु, भक्ति गर्न पाउँदैछु र यो आनन्द लिन पाउँदैछु। भक्तवत्सल भगवानको अब हामी केही क्षणमा छोटो भजन जोड्दै दिव्य हाम्रा आजका अतिथि कलाकारजीका भजनहरू श्रवण गर्ने। एकादशीको व्रत राख्नुहुँदो रहेछ। हजुरहरू सबैले राख्नुहुन्छ एकादशीको व्रत? ओ कति राम्रो है एकादशीको व्रत। हेर्नुहोस् त, अम्बरीश महाराज पनि एकादशीको व्रत राख्नुहुन्थ्यो, तर कस्तो निर्जला। अस्ति भर्खर भयो नि एकादशी, पानी नपिकन राख्नुहुन्थ्यो र द्वादशीको दिन ब्राह्मण भोजन गराउनुहुन्थ्यो। एक दिन अचानक द्वादशीको दिन दुर्वासा मुनि आउनुभएछ। भोजन गराउन बस्छु भनेर भन्दा म नित्य स्नान गरेर आउँछु भन्नुभएछ दुर्वासा मुनिले। नित्य स्नान गरेर आउने बेला त्रयोदशी लाग्न लागेछ। यता भगवानको चरणामृत यसो पान गरौँ भनेर लाग्दा यसले त मलाई भोजन गर्न बोलाएर पहिले आफूले भोजन गरेछ भन्ने लागेछ। अम्बरीश महाराजले भोजन गर्नुभयो भन्ठानेर दुर्वासा मुनिले एक दैत्य प्रकट गर्नुभयो, कालकृत्य नामको दैत्य। त्यो दैत्यले मार्न भनेर अगाडि बढ्दा भगवानको कृपा भयो, एकादशीको व्रतको प्रतापले भगवान श्री नारायणको सुदर्शन चक्र पछि लाग्यो। कालकृत्यको अन्त्य गरेर दुर्वासा मुनिको पछि पछि सुदर्शन चक्र लाग्यो। दुर्वासा मुनि भाग्दै भाग्दै ब्रह्मलोक जानुभयो। ब्रह्माजीलाई भन्नुभयो मलाई बचाउनु। ब्रह्माजी भन्नुहुन्छ म सक्दिनँ। दौडी दौडी जानुभयो भगवान शङ्कर कहाँ, मलाई बचाउनुहोस्। त केबाट? सुदर्शन चक्रबाट। लु मेरो बसको कुरा छैन, त्यसो भए कहाँ जाउँ? भगवान नारायण कहाँ जानुभयो? भगवानलाई भन्नुभयो प्रभु मलाई बचाउनुहोस्। केबाट बचाउने? सुदर्शन चक्रबाट। लु मेरो बसको कुरा छैन भन्नुभयो। अब दुर्वासा मुनि भन्नुहुन्छ म कहाँ जाउँ? त्यसो भए जाने ठाउँ त चाहियो नि त, कहाँ जाउँ भन्दा अहम भक्त पराधीनो, मेरो भक्त कहाँ जाऊ, म पनि भक्तको वशमा छु, भक्तले जे भन्छ म त्यही मान्छु। जुन भक्तले मलाई प्रेम गर्छ त्यो भक्तले मलाई दर्शन गर्ने होइन, म उसलाई दर्शन गर्न चाहन्छु। त्यही भएर तुरुन्तै जाऊ भन्नुभयो। आएर अम्बरीश महाराजसँग माफी माग्नुहुन्छ र भोजन प्रदान गर्नुहुन्छ। एकादशीको प्रताप यति सुन्दर भाव छ। भगवान रामचन्द्रको जन्म हुन्छ। अस्ति श्रीमद् देवी भागवतमा हामीले कथा सुन्यौँ, रामकथा। माता सीतासँग विवाह हुन्छ। रावणको अन्त्य गरेर सीता हरण गरेका रावणको अन्त्य गर्दै भगवानले अयोध्यामा प्रभु श्री राम रहनुहुन्छ र अन्तमा सम्पूर्ण प्रजालाई लिएर साकेत धाम जानुहुन्छ भने अब हामी भगवान श्री कृष्णको कथामा प्रवेश गर्दैछौँ, भगवानको प्रकट उत्सवमा प्रवेश गर्दैछौँ। उग्रसेनका पुत्र कंसले पृथ्वीमा धेरै अत्याचार दुराचार गर्न लागे। तब गौमाता रूपी पृथ्वी ब्रह्मलोक जानुभएछ। ब्रह्माजीलाई गएर बिन्ती गर्नुहुन्छ, प्रभु म ठुला ठुला पर्वत उठाउन सक्छु, सिन्धु नदी उठाउन सक्छु, अनेक अनेक जल तल तलाउ सब उठाउन सक्छु, तर एउटा पापी जन्म्यो भने उठाउनै गाह्रो हुन्छ। त्यही भएर प्रभु म माथि कृपा गर्नुहोस् भन्नुहुन्छ। र त्यही समयमा सबैले भगवानको प्रार्थना गर्छन्। हरि व्यापक सर्वत्र समान, प्रेम ते प्रकट होए मै जान। भगवानलाई प्रेमले प्रकट गराउनलाई सबले स्तुति गर्छन् र भगवानले आकाशवाणीले भन्नुहुन्छ, म अब वसुदेव र देवकीको सन्तान भएर जन्म लिनेछु भनेर भगवानले आकाशवाणी गर्नुभयो। सब सब खुसी भए, ग्वालबालाहरू नाच्न लागे, ग्वालबाला स्वरूपमा जान लागे। सन्त महापुरुष ऋषिगण सब सब जान्छन्, देवी देवता गएर ब्रजमण्डलमा रमाउँदै बस्छन्। यता महाराज कंसले आफ्नी बहिनी देवकीको विवाह वसुदेवजीसँग गराउँछन्। वसुदेवजीसँग विवाह गराइसकेर म आफै पुर्याउन जान्छु भनेर आज पुर्याउन जान्छन्। जाँदै गर्दा फेरि आकाशवाणी भयो, अरे कंस, तँलाई मार्नेवाला देवकीको आठौं सन्तान हुनेछ भनेर आकाशवाणी भयो। तब कंसले चुल्ठोमा समातेर बहिनीलाई भुइँमा पछार्न लाग्यो। तेरो गर्भबाट यदि मेरो काल जन्मिन्छ भने तँलाई नै म अन्त्य गरिदिन्छु भनेर आज तयार हुन लाग्यो। तब स्वयं वसुदेवजी क्षमा माग्नुहुन्छ, माफी माग्नुहुन्छ, भुल भयो प्रभु। तब यसलाई नमार्नुहोस्, अब अघिसम्म हजुरकी बहिनी थिइन् तर अब चाहिँ मेरी पत्नी हुन्, त्यही भएर मैले यिनको रक्षा गर्नुपर्छ। आज वसुदेवजी आएर क्षमा माग्दै भन्नुहुन्छ, महाराज अब यदि हजुरलाई साँच्चीकै यिनबाट जन्मिने सन्तानदेखि यति भयो भने यिनका जति सन्तान जन्मिन्छन् म हजुरलाई ल्याएर थमाइदिन्छु। ठिक छ, त्यसो भए सन्तान त ल्याएर थमाइदिन्छु, तर तिमीहरूलाई म घरमा बस्न दिन्न, मेरो कारागारमा बस्नुपर्छ भनेर लिएर आउँछन् र कारागारमा राखेर समय बित्दै गयो। पहिलो सन्तान जन्मियो, पत्थरमा बजारेर कंसले मार्यो। दोस्रो सन्तान जन्मियो, दोस्रो पनि पत्थरमा बजारेर मार्यो। तेस्रो सन्तान मार्यो, चौथो मार्यो, पाँचौँ मार्यो, छैठौँ मार्यो। सातौँ सन्तान अब स्वयं बलरामजी आउँदै हुनुहुन्छ शेषनाग स्वरूपमा। अब यिनलाई कसरी जन्म दिउँ? तब भगवानले त्यो गर्भलाई कर्षण गरेर लगेर रोहिणी माताको गर्भमा राखिदिनुहुन्छ। यता समय बित्दै गयो, अब आठौँ सन्तान जन्मिने समय आयो र आठौँ सन्तानको स्वरूपमा भगवान श्री कृष्ण आउँदै हुनुहुन्छ। अब हाम्रो कथाको पण्डालमा पनि फेरि भगवान आउँदै हुनुहुन्छ, भगवानको आगमन हुँदैछ। आज हेर्नुहोस्, भगवानको आगमन हुने बेलामा त नवग्रह देवता पनि सब आनन्दमा रहनुभयो अरे। आज म बिहान नवग्रह देवताको दर्शन गर्न गएको थिएँ स्याङ्जा जिल्ला अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 1 मा भएको दिव्य नवग्रह मन्दिर। हजुरहरू को को जानु भएको छ? धेरैजना पुग्नु भएको रहेछ है। बडो सुन्दर स्वर्गको अनुभूति भयो। त्यति धेरै माथि त्यस्तो स्थानमा नवग्रह देवी देवता विराजमान हुनुभएको छ। बडो सुन्दर स्थानमा हिजो हजुरहरूलाई प्रसादी दिँदै गर्दा 17 बोरा नरिवल बाँडिएछ। यहाँ मञ्चबाट जाने बेलामा लगभग 8 बजे झन्डै म पुगेको थिएँ कक्षमा। फेरि बेलुका त्यहाँ भक्तहरूको आगमन भयो। 11:30 बजे रातिसम्म त म हजुरहरूसँगै थिएँ बेलुका भक्तजनहरूको बिचमा। फेरि बिहान 5 बजे उठेर बिहान हामी स्याङ्जा पुगेर दर्शन गरेर 12 बजे आएर म अहिले मञ्चमा छु हजुरहरूसँग। अहिले 6 बज्न लाग्यो, मलाई हतार भएको छैन, हजुरहरूलाई कति हतार लाग्यो? ल हेर्नु त, घडी हेरे हेरे हुनुहुन्छ, हेरे हेरे हुनुहुन्छ, यहाँबाट सब देखिन्छ फेरि। ल हेर्नु त, भगवानको आगमन हुँदैछ नि त। अब भगवान आउँदै हुनुहुन्छ हाम्रो कथाको पण्डालमा। अब कोटिहोममा यो विश्रामको समयमा छ होइन, अब मात्रै 2 दिन त बाँकी छ। अब यो 2 दिन त कमसेकम आनन्दले भगवानको साथमा आनन्द लिउँ। अब हाम्रो कथाको पण्डालमा पनि भगवान आउँदै हुनुहुन्छ। बिस्तारै भाद्र महिना आयो, अष्टमी तिथि आयो, रोहिणी नक्षत्र आयो, बुधबारको दिन आयो, सबै ग्रह नक्षत्र सब अनुकूल भयो। तब भगवानले माता देवकीलाई स्वप्नमा दर्शन दिनुभयो। भन्नुभयो, माता अब म एकैछिनमा सानो बालक भएर प्रकट हुन्छु। हेर्नुहोस् त, भगवान पनि यो धरतीमा आउन आमाको काख रोज्नुहुन्छ हो कि होइन? ल हेर्नु त, कति धन्य हुनुहुन्छ आमाहरू।
बोल्नु जगत जननी आमा की
जय हो।
भगवानले भन्नुभयो, अब म एकैछिनमा सानो बालक बन्दछु र मलाई वसुदेवजी पिताजीले सानो डालीमा बोकेर यमुना पारी गोकुलमा लगेर छोड्नु र गोकुलमा जन्मेकी सानी बालिकालाई लिएर आउनु भनेर भगवानले स्वप्नमा दर्शन दिनुभयो। र आठौं सन्तानको रूपमा मध्यरातको 12 बजे भगवान कृष्ण अवतारमा यो धराधाममा आउनुभयो। बोल्नुहोस् कृष्ण कन्हैयालाल की, बाल मुकुन्द भगवान की। यसरी भगवानको आगमन भयो र आज स्वयं वसुदेवजी डालीमा बोकेर हाम्रो कथाको पण्डालबाट यमुना पार हुँदै नन्दमहलमा यशोमती माताको काखमा लिएर आउँदै हुनुहुन्छ है त।